जोमसोम जाने बाटो यो गलेश्वर हो, म्याग्दी जिल्लाको गलेश्वरमा। ल हेर्नुहोस्, बर्खाको समयमा गाडी फसेर सडक अवरुद्ध भएको अवस्था हो। एक घन्टादेखि यो बाटो यसरी ब्लक भएर बसेको छ। यो म्याग्दी जिल्लाको गलेश्वर भन्ने ठाउँ हो। गलेश्वर जाने बाटो हो यो। माथि यस्तो पहिरो गएको छ। यो जोमसोम जाने बाटो, जोमसोम जाने बाटो हो यो। बर्खाले गर्दाखेरि पूर्ण रूपमा अवरुद्ध छ। यस्तो माथिबाट पहिरो आएको छ। पुल निर्माणाधीन अवस्थामा छ। उताबाट डोजर आइरहेको छ। फसिरहेको ट्रक हेर्नुहोस्, त्यो फसिरहेको ट्रकलाई सायद डोजरले होला माथि खन्नको लागि। बाटो अवरुद्ध छ, मान्छेहरू त्यतिकै बसिरहेको छ। ल ट्रक आइरहेको छ। डोजरले चाहिँ डोजरको पावर यति छ ल। बाटो यस्तो खतरनाक। पुल बन्दैछ। बर्खामा बाटो यस्तो छ। खोला ल हेर्नु, बाटो यस्तो छ। पुल माथि बनेको। यसरी यो ट्रकलाई पनि यसरी धकेलिरहेको छ। ल हेर्नुहोस् त, बाटो यस्तो बिग्रेको अवस्था भएर डोजर धकेलिरहेको छ। त्यो पनि ल धकेल्यो। बाटो यस्तो अवस्था छ। ल हेर्नुहोस्, पुल बन्दैछ, माथिबाट पहिरो आएर। अहिलेको अवस्था यस्तो छ हेर्नुहोस्। यो मुस्ताङ जाने बाटोको अवस्था अहिले यो बर्खामा यस्तो छ है। गलेश्वर भन्ने ठाउँ हो यो। ल हेर्नुहोस् त्यो बाटो सडक खतमै छैन, कसरी जाने हो? बाटो यस्तो अवस्था भएर ल पारी पनि त्यस्तो, पारीको लाइन चाहिँ यस्तो। ल हेर्नु, बाइकले। ओहो, यसलाई हेर्नुहोस् त अवस्था छ यो। अगाडि लाइनमा जाउँ न त, बाटो अवरुद्ध छ। ल हेर्नुहोस् बाइकको अवस्था। बेनी बजारदेखि जमसम जाने बाटो बिचमा रहेको यो गलेश्वरमा बर्खाको अवस्था यस्तो छ बाटो है। ल हेर्नुहोस् त यो बाटो बर्खामा जमसम जाने बाटो पहिरो आएर अवरुद्ध छ। ल यहाँ पनि यो बाटो अवरुद्ध छ, ट्रकहरू फसिरहेछन्। ल हेर्नुहोस् त बाटो यस्तो अवस्था छ। गलेश्वर बजार। ल हेर्नुहोस् त लाइन कति छ गाडीको। ट्रक यहाँ फसेको रहेछ, ट्रक फसेको अवस्था रहेछ। ल हेर्नुहोस् त सर्वसाधारण दुःख पाएर। ल डोजर आयो, डोजर। के कसरी
भोलि हाल्दैन।
अफिसमा आयो, अफिसले काम आयो, यसरी फसियो। हामी पनि अगाडि जान लाग्यो।
बल्ल बल्ल यहाँ दुधो गरेर लिएर आएछ तपाईँहरू पनि।
डोजरले बाटो सफा गरेर फालिरहेको छ है। जमसम जाने बाटो अवरुद्ध छ।